अब एकदमै खुसीको कुरा हो र आउँदा दिनहरू पनि यो तरिकाले तपाईहरुले हाम्रो यस ठाउँलाई चिनाउनु हुनेछ भन्ने एकदमै आफ्नो भित्रीदेखि नै खुसी र उमङ्गका साथ यहाँ पाल्नुभएका सम्पूर्ण अब हाम्रा अतिथिहरू त अब आफ्नो गाउँपालिकादेखि नै आउनु भएको छ, उहाँहरूले आफ्नो खुसी साथ नै सहयोग गरिदिनु होला भनेर बाँकी धेरै अब नभनी आफ्ना शुभकामनाका दुई शब्द यहीँ टुङ्ग्याउँदछु। हस्त, धन्यवाद।
भलिबल क्षेत्रमा चाहिँ एउटा ब्रान्डको रूपमा 3 नम्बर बर्दगोरिया गाउँपालिकाको 3 नम्बरमा भलिबल प्रतियोगिता हरेक वर्ष एकै पर्व जसलाई हामीले फागु पूर्णिमा होली पर्वको रूपमा मनाउँदै आएका छौँ र त्यसमा राष्ट्रव्यापी खुल्ला भलिबल प्रतियोगिताको नामाकरण गरेर हामी सुरुदेखि खेलाइरहेका छौँ। राष्ट्रको जुन क्षेत्रबाट पनि कुनै पनि युवा यस प्रतियोगितामा भाग लिन सक्छ र त्यसले आफ्नो प्रस्तुति खेल क्षेत्रमा दिन सक्छ र त्यस खेल क्षेत्रमा राष्ट्रको र अझ भन्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा भारत, पोल्यान्ड लगायतका खेलाडीहरू पनि यस भूमिमा आएर खेलेको रेकर्ड छ र सशस्त्र फोर्सबाट पनि हाम्रो क्षेत्रमा आएर खेलेको रेकर्ड छ। त्यसले यस क्षेत्रका सबै युवाहरूलाई एउटा ठुलो प्रोत्साहनको रूपमा र प्रेरणाको रूपमा मिलेर धेरै खेल खेलाडी, साना युवा, नवयुवाहरू र भलिबलप्रति निकै चासो राखेर त्यसमा रुचि राखेर आफ्नो खेललाई प्रवर्धन गर्दै लगेको हामीले देखिरहेका छौँ। र विद्यालय क्षेत्रमा पनि अहिले हरेक विद्यालयमा भलिबल प्रतियोगिताहरू आयोजना गर्ने, भलिबल हाफ टिफिनको समयमा पनि भलिबल सामान्यतया खेलिरहने त्यस्तो यस हाम्रो क्लबबाट सिकेको हामीले पाएका छौँ। यसो भएको हुनाले भलिबल एउटा खेल मात्र नभइकन एउटा राष्ट्रको राष्ट्रिय खेलको रूपमा नेपाल सरकारले भलिबललाई लिएको छ र यसले मलाई लाग्छ मुलुकको एउटा खेल र मनोरञ्जन स्वास्थ्यका लागि त छँदैछ, त्यसले ठुलो भूमिका खेल्छ नै। त्यससँग एउटा गाउँको कुनै एउटा कुनामा बसेको युवा पनि त्यसमा आफ्नो भलिबल खेल क्षेत्रमा प्रस्तुति, आफ्नो पर्फर्मेन्स देखाएर एउटा राम्रो राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा उसले पहिचान बनाउन सक्छ र आफ्नो गाउँको, आफ्ना आमा बुवाको, आफ्ना अभिभावकको सपनालाई पुरा गर्न सक्छ, जसले एउटा देशको, एउटा स्थानीय क्षेत्रको पनि मलाई लाग्छ आर्थिक र समृद्धिको लागिमा निकै, खेल क्षेत्रका लागिमा निकै योगदान पुग्छ जस्तो मलाई लाग्छ। त्यो कुरालाई पनि मध्यनजर गरेर स्थानीय सरकारले खेल क्षेत्रमा लगानीलाई अलिकति वृद्धि गर्नुपर्छ, युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ। खेल क्षेत्रमा तल्लीन भयो भने युवाहरू आफ्नो बिग्रने र लागु पदार्थ दुर्व्यसनीमा फस्ने सम्भावना धेरै कमी हुन्छ र खेलमा नै उनी रुचि देखाउने, खेल क्षेत्रमा लाग्ने र आफूलाई त्यसमै समर्पित खेल क्षेत्रमै गर्ने र खेलबाट समाजको लागि समर्पित हुने, समाज हुँदाहुँदै राजनीतिमा हुने र एउटा देशको सेवाको क्षेत्रमा पनि ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले आदरणीय अभिभावकज्यूहरूले सानो सानो कुराबाट पनि हाम्रो ठाउँ बन्छ। हामीले आशा गर्छौँ, एउटा ठुलै रूपमा हामी आशा गर्छौँ। अहिले भर्खरै हेर्ने हो भने नेपालमा एउटा पहिलो संस्करण एनपिएल भयो, क्रिकेट भयो। हामीले त्यही क्रिकेटको लागि उदाहरण दियौँ। हेऱ्यौँ भने धेरै मानिसहरू क्रिकेटप्रति रुचि राखेको, खेलेको, टिभी खोलेर आफ्नो खेल हुने समयमा हेरेको र एउटा एनएक्स बिट भन्छ, हुन त त्यो त्यति चाहिँ त्यो वैधानिक त मानिँदैन, तर त्यसबाट पनि युवाहरूले कमाएको आर्थिक क्षेत्रमा पनि कुन खेलले जित्छ, कुन खेलाडीले जित्छ, कुन खेलले जित्छ भनेर आफ्नो त्यस सम्बन्धीमा आफ्नो लगाएको आफ्नो त्यसमा जज गरेको र त्यसबाट पनि युवाहरूले आर्थिक र केही खेलबाट खेलाडीहरूलाई पहिचान गरेर हेरेर उनीहरूबाट सिकेर लागू गरेको स्थिति छ। त्यसो भएको हुनाले खेल क्षेत्रमा हामीले अहिले 3 नम्बरले आयोजना गर्ने, यो साइनिङ स्टारले आयोजना गर्ने खेल छ। विगतमा म पनि यो क्लबमा 2 वर्षको कार्यकाल छ क्लबमा।
त्यसमा अध्यक्षको रूपमा रहेर आफ्नो कार्यकालमा भलिबल आयोजना गरेको मलाई स्मरण छ। हामीले विगतमा जस्तो छ त्यस्तै भइरहेको स्थिति छ। आज यो मैदानमा हेर्ने हो भने हामीले दर्शकहरूलाई बस्नका लागिमा राम्रो वरिपरि चाहिँ बनाउन सकेको भए, यसको स्तर वृद्धि गर्न सकेको भएपछि यसलाई अलिकति अहिले गर्मीको समय छ, यहाँ वृक्षारोपण गरेर यसलाई सौन्दर्यकरण गरेर राम्रो गराउन पाएको भए अझै राम्रो हुन सक्थ्यो। त्यतापट्टि बजेटको आवश्यक रहन्छ। त्यसैले स्थानीय सरकारले यसमा पनि ध्यान केन्द्रित गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र खेल क्षेत्रमा लगानी गरेर खेलकुदलाई प्रवर्धन गरेर विकास गरेर खेल क्षेत्रबाट एउटा स्थानीय युवालाई हामीले लगानी गऱ्यौँ भने त्यो लगानीले साँच्चै रूपमा यस ठाउँको लगानीलाई चाहिँ त्यो युवाले हेरेर यस ठाउँको अभिभावकहरूको भविष्य र एउटा कुनै व्यक्ति समृद्धि हुन्छ र ऊ अगाडि बढ्छ र एउटा उसले यस ठाउँको लागि नामलाई अगाडि राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा चिनाउँछ भने त्यो जस्तो ठुलो सम्पत्ति केही होइन भन्ने मलाई लाग्छ। त्यसैले यस कुरामा पनि हामी सबै रहेर र अभिभावक र यस ठाउँका आदरणीय सम्पूर्ण जनसमुदायले पनि यहाँ उपस्थित भइदिने, युवाहरूलाई प्रोत्साहनका लागिमा सल्लाह सुझावहरू दिने, आइदिने, उहाँहरूको कार्यक्रम हेरिदिने, त्यस्तो किसिममा पनि अभिभावकज्यूहरू अलि अग्रसर रहनुपर्छ भन्ने किसिमको कुराहरू राख्दै यो क्लबको भलिबल प्रतियोगिता एकदमै भव्य र सभ्य ढङ्गले अगाडि बढ्ने अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
आज यो खुल्ला सत्र उद्घाटन सत्रमा उद्घाटन भइरहँदा आज हामीसँग अलिकति दर्शकको कमी भएको जस्तो मैले महसुस गरेको छु। हामीले यो खेलकुदको उद्घाटन समारोहमा अतिथिहरूलाई पत्रचार गर्यौँ, अतिथिहरू यहाँ उपस्थित हुनुभयो, तर हामीले दर्शकहरूलाई पनि यहाँ आमन्त्रण गरेको भए हुन्थ्यो, उहाँहरूलाई यो कार्यक्रममा आइदिनु होला। यसमा हाम्रा अतिथिहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, पालिका अध्यक्ष, उपाध्यक्षहरू आउनुहुनेछ भन्ने कुरा जानकारी गरिदिएको भए उहाँहरू केही यो कार्यक्रममा उहाँहरू उपस्थित भइदिएको भए अलि शोभा बढ्थ्यो कि जस्तो मलाई लाग्छ। त्यो अलिकति हामीले कमी भएको महसुस गरेका छौँ र हामीले यस्ता कार्यक्रममा अतिथिहरूलाई खेलाडीहरू चाहिँ खेल सुरुवात भएपछि मात्रै टिम दर्ता गर्ने र खेल सुरुवात भएपछि मात्रै आउने प्रचलन छ। यो स्वाभाविक पनि हो, टाढा टाढाबाट खेलाडीहरू आउनुपर्ने हुन्छ, उहाँहरूले टाइसेटका आधारमा उपस्थित हुन सक्नुहुन्छ। यहाँ मलाई पक्कै पनि लाग्छ 15 देखि 16 खेल टिमहरू यहाँ दर्ता भएका छन्। खेल एकदमै रोचक रहनेछ भन्ने कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो आज हामी सातौँ संस्करण भनिरहेका छौँ, तर मलाई यो प्राङ्गणमा खेल खेलाउन लागेको हामीले झन्डै अहिले 11 वर्ष भए जस्तो लाग्छ। 2070 सालमा हामीले यो रामजानकी मन्दिर संरक्षण समिति भनेर यसलाई एउटा गठन गर्यौँ। यो वरिपरिबाट यत्रतत्र अलिकति यो वरिपरिबाट अतिक्रमण गर्ने यो तारबार केही नभएको र यताबाट उताबाट झेपझेप गर्ने अवस्था थियो। त्यति बेला हामीले अब यसलाई बचाउनका लागि एउटा समिति गठन गर्नुपर्छ भनेर यहाँ समिति गठन गऱ्यौँ। यसको समितिको सचिव म थिएँ। त्यति बेला 70 देखि 4 वर्षसम्म हामीले फर्स्ट प्राइज एउटा लोकल के अरे ब्रोइलर कुखुराबाट सुरुवात गरेको यो मञ्च यो खेलमा यहाँ पाँच वर्षसम्म हामीले रामजानकी संरक्षण समितिबाट खेल सुरुवात गरेका थियौँ। त्यसमा हामीले पहिलो वर्ष 5 किलाको कुखुराको भाले हुँदै पछि खसी हुँदै त्यस 5 वर्षपछि हामीले यस यहाँ क्लब गठन भइसकेपछि अब क्लबलाई हामीले हस्तान्तरण गर्नुपर्छ, यो ठाउँमा खेल हामीले निरन्तर चलाउनुपर्छ भन्ने उद्देश्यका साथ क्लब गठन गऱ्यौँ र क्लबका साथीभाइहरूले पनि अहिलेसम्म गरिरहनु भएको छ। र म यो खेल खेलिरहँदा हाम्रो यहाँ खेल जति बेला एकदम हामी अब प्रशिक्षक पनि नै, त्यति बेला स्थानीय सरकार पनि थिएन, एकदम हामीले आफै यहाँका सङ्घ संस्थाहरूसँग हातेमालो गरेर खेल खेलाउन गर्थ्यौँ। खेलमा उत्कृष्ट भूमिका निर्वाह गर्ने अहिले हाम्रो एकजना अभिभावक खेलाडीको भलिबल खेलको अभिभावकै भन्नुपर्छ तेजबहादुर रामजाली सर, उहाँ अहिले इन्डियामा हुनुहुन्छ। उहाँको पनि यो खेलमा धेरै योगदान भएको महसुस गरेको छु। यहाँ हामी खेल खेलाउँदाखेरि तेजबहादुर रामजाली, शिवराज गौतम र म हामीले धेरै भूमिका गऱ्यौँ र उहाँ हामीलाई सहयोग गर्ने यहाँका सम्पूर्ण सङ्घ संस्था र यहाँका युवा भाइहरू, यहाँका आमा बुवा दाजुभाइहरूले सहयोग गर्नुभयो। त्यसर्थ हामीले खेल खेलाउन सफल भएका थियौँ। र अब हामीले क्लब दर्ता भइसकेपछि क्लबको काम यहाँभन्दा अगाडि बर्दगोरिया वडा नम्बर 3 मा क्लबहरू छन्। हामीले खेल मात्रै खेलाउने होइन, क्लब भइसकेपछि क्लब गठनमा क्लब जब हाम्रो क्लब स्थापना गऱ्यौँ त्यसपछि क्लबका के के छन् त हाम्रा उद्देश्यहरू, यो हामीले खेल खेलाउने र मात्रै त होइन होला। त्यसो भएर यहाँभन्दा पछि अहिले भर्खरै नयाँ साईनिङ्ग स्टार युवा क्लबले एउटा नयाँ नेतृत्व पाएको छ। यो क्लबले यो खेल भलिबल खेललाई मात्रै प्राथमिकता नदिएर आगामी कार्यकालभित्र, उहाँहरूको कार्यकालभित्र यो क्लबले यो 3 नम्बर वडामा मात्रै नभएर पालिकाभित्र रहेका सबै क्लबभन्दा उत्कृष्ट काम गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गरेको छु। र अर्को कुरा, हामीलाई आज हामी स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारले निरन्तर यहाँ भइसकेपछि यो स्थानीय सरकार आइसकेपछि पहिला अलिक कम कम हुन्थ्यो, अहिले यहाँहरूको आदरणीय व्यक्तित्व अहिले अध्यक्ष उपाध्यक्षज्यूहरू वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको पालामा विशेष सहयोग त भएको छ। अब यहाँभन्दा पछि स्थानीय सरकारले के गर्नु पर्यो भने यो 3 नम्बर वडालाई भलिबलको खेलको लागि घोषणा गरेर प्रत्येक वर्ष यो पछि पछि हामीले होइन, अब यो बजेट योजना तर्जुमा छनौट गर्ने बेला 3 नम्बर वडाबाट यति बजेट वार्षिक साईनिङ्ग स्टार युवा क्लबलाई भलिबलको लागि, भलिबल खेल खेलाउनको लागि भनेर जति सकिन्छ 2 लाख, 3 लाख, 1 लाख, 4 लाख, 5 लाख भनेर अग्रिम छुट्याइदियो भने त्यसका आधारमा खेल खेलाउने तयारी पनि बन्छ र खेल खेलाउन सजिलो पनि हुन्छ। त्यसैले यहाँहरूले यो यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, मैले यो वर्षको बजेट तर्जुमा गर्दाखेरि वडाबाट नै यो सिफारिस जाओस् भन्ने कुराहरू यहाँहरूमाझ राख्दै मेरो यो आउँदै गरेको होलीको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै यो सातौँ संस्करणको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
अघि भर्खरै हाम्रा निवर्तमान अध्यक्षज्यूले भन्नुभएको थियो, अलिकति हाम्रो खेललाई जति बजेट चाहिन्छ त्यति अपुग भयो जस्तो सुन्नु भन्नुभयो। यसमा दुई मात्रै छैन, किन भन्दाखेरि हामीले बर्दगुरिया गाउँपालिकामा हामी आइसकेपछि धेरै ठुलो ठुलो काम गरेको कारणले गर्दा अलिकता आर्थिक अभाव भएको कारणले गर्दा हामीले पुरा दिन सकेका छैनौँ। तैपनि यो भलिबल फुटबल थुप्रै बर्दगुरिया गाउँपालिकामा एक वटादेखि 6 वटासम्म भएका छन्। हामीले अरू ठाउँमा चाहिँ 50,000भन्दा बढी दिएका छैनौँ। यो पनि लास्टमा तानतुन पारेर त्यहाँ इमर्जेन्सी मिटिङ बोलाएर हामीले पास गरेका हौँ। किन भन्दाखेरि त्यो निरन्तर त्यो भलिबल प्रतियोगिता भएको कारणले गर्दा एउटा वार्ड नम्बर 3लाई चिनाउने काम भएको हुनाले हामीले विशेष हिसाबले तानतुन पारेर हामी बजेट छुट्याएका हौँ। आउँदो यो हाम्रो बजेटको कार्यक्रममा उहाँले चाहिँ एउटा माग गर्नु पर्यो, हामी के के खेलाउँछौँ भनेर, त्यसपछि हामी त्यो बजेटमै छुट्याउँछौँ भन्ने यहाँ म प्रतिबद्धता जनाउन चाहन्छु। र यो खेलको क्षेत्रमा हामीले बर्दगुरिया गाउँपालिकाले यो राष्ट्रपति रनिङ सिल्ड खेलाएर हामीले बर्दगुरिया गाउँपालिकामा एउटा राष्ट्रिय खेलाडी उत्पादन गर्न सफल भएका छौँ। त्यो पनि कृष्ण बमजी हो। त्यस्तै गरी अब आउँदो साल चाहिँ हामीले प्रत्येक यो राष्ट्रपति रनिङ सिल्डको लागि हामी 6 महिनादेखि नै पहिलादेखि हामी सुरु गर्नेछ भनेर हामी अगाडि बढेका छौँ। अब आउँदो पनि राष्ट्रपति रनिङ सिल्ड हाम्रो बर्दगुरिया गाउँपालिका हुने भएकोले बर्दगुरियाका खेलाडीलाई हामीले पहिलो अवसर दिनेछौँ र यो खेललाई चाहिँ हाम्रो यो साईनिङ्ग स्टार क्लबले चाहिँ नेतृत्व गरोस्, एक वटादेखि 6 वटासम्म गरोस्, त्यो बजेट छुट्याउने बर्दगुरिया गाउँपालिकाको हामी जिम्मा लिन्छौँ भन्न चाहन्छु। साथसाथै यो आउने होलीको पनि धेरै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
बसौँ। युवाहरू लालु फुलको लतमा नफसौँ, चौतारीमा बरको छाया छ। जस्तै तिमलाई लालु फुल पानीको तिर्सना, उस्तै मलाई गाउँको माया छ। जस्तै तिमलाई लालु फुल पानीको तिर्सना, उस्तै मलाई गाउँको माया छ। धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालनज्यू, सातौं खुल्ला राष्ट्रव्यापी भलिबल प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गाउँपालिका अध्यक्ष, हाम्रो अभिभावक आदरणीय व्यक्तित्व कर्णबहादुर कुँवरज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि बर्दगोरिया गाउँपालिकाका उपाध्यक्ष आदरणीय दाइ गणेशराज गिरीज्यू, त्यसै गरेर वडा नम्बर 3 का वडा अध्यक्षज्यू, त्यसै गरेर वडा नम्बर 3 का न्यायपालिका सदस्यज्यू, वडा सदस्यज्यू, पत्रकारज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिज्यूहरू र सम्पूर्ण खेलप्रेमी महानुभावहरू र उपस्थित सम्पूर्णमा सर्वप्रथम मेरो तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज अलिकति म अस्वस्थ पनि छु, मेरो स्वरले पनि साथ दिइरहेको छैन। हिजोदेखि म अलि शरीरमा स्वास्थ्य गडबडी भइरहेको छ। त्यसैले सर्वप्रथम म के भन्न चाहन्छु भने आज यो कार्यक्रममा खेल उद्घाटन समारोहको शुभकामना दिन पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। किन भन्दा हामी एकदमै छोटो समयमा यहाँ खेल गराउन सक्छौँ कि सक्दैनौँ भन्ने दुविधा पर्दै गर्दा हाम्रो जम्मा 8-10 दिन मात्रै बाँकी टाइम, एउटा समय नभएको कारण बावजुद पनि हामी एकदमै कठिनाइका साथ लागेर यस गेमलाई आज उद्घाटन समारोहसम्म पुर्याउन सफल भएका छौँ। मलाई लाग्छ यो मानेमा विशेष गरेर बर्दघोरिया गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो वडा नम्बर 3 को वडा कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण सहयोगी मनहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। खेल हाम्रो जीवनमा अति आवश्यक पर्ने चिज हो। त्यसैले यो खेलको माध्यमबाट युवाहरूलाई अगाडि बढाउनको निमित्त, युवाहरूलाई जागरुक बनाउनको निमित्त हामीले खेल खेलाउनु पर्छ। हामीले यहाँ भलिबल प्रतियोगिता गराइरहँदा अहिले सातौँ 11 वर्ष भए तापनि हाम्रो क्लबले सातौँ चरणको भलिबल अहिले सुरु हुँदैछ। म के भन्न चाहन्छु भने हाम्रो वडामा 4वटा क्लबहरू छन्। ती क्लबहरूले साईनिङ्ग स्टार युवा क्लबले भलिबलका माध्यमबाट यो ठाउँलाई चिनाउने प्रयत्न गरे भने अन्य रहेका 3वटा क्लबहरूले पनि कुनै न कुनै खेलको माध्यमबाट हाम्रो यस ठाउँलाई चिनाउने र सबै क्लबहरू एकजुट भएर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा पनि म आशावादी रहन चाहन्छु। किन भन्दा हाम्रो युवाहरूले चाह्यो भने यहाँ के नै हुन्न र हाम्रो युवा भनेको हाम्रो देशको कर्णधार, हाम्रो युवाहरूले चाह्यो भने यहाँको सबै कुराहरू पुरा हुन सक्छ। हामीले यो खेल खेलाउँदै गर्दा हाम्रो अम्पायरज्यू पनि आउनुभएको छ, प्रशिक्षकज्यू, एकदमै निर्विवादित ढङ्गबाट हाम्रो खेल समापन हुनेछ भन्ने कुरा भन्न चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो यस साईनिङ्ग स्टार युवा क्लबका साथीहरूलाई, युवाहरूलाई यस ठाउँको विकास, यस ठाउँको जनचेतनामूलकका कार्यक्रमका लागि यस ठाउँका कलिला नानी बाबुहरू जुन अहिले माटै छन् तिनलाई एउटा राम्रो भाँडो बनाउनको लागि, एउटा साना नानी बाबुहरूलाई अगाडि बढाउनको लागि तपाईँहरूले तिनीहरूलाई अग्रसर गराएर एउटा यो भलिबल मात्र नभएर अन्य अन्य कार्यक्रमहरू गरेर तपाईँहरू अगाडि बढ्नुहुनेछ। यसको लागि हिजोका दिनदेखि यो जबदेखि यो भलिबल कार्यक्रम सुरुवात भयो त्यस दिनदेखि हामीले सबैले सहयोग गर्दै आएका छौँ। अझ पनि तपाईँहरूको लागि जुनसुकै ठाउँमा पनि अहोरात्र खट्न तयार छु भन्ने कुराहरू भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने आगामी वर्षमा हाम्रो स्थानीय वडा सरकार यहीँ हुनुहुन्छ। हामीले वडाबाट साईनिङ्ग स्टार युवा क्लबले भलिबलको लागि हामीलाई सम्पूर्ण पुरा जति पनि चाहिने बजेट हाम्रो वडा कार्यालयले व्यवस्था गर्नेछ भन्ने कुरा पनि म भन्न चाहन्छु। किन भन्दा हाम्रो समय एकदमै कम हुन्छ र हामीलाई दाताहरू खोज्दा खोज्दै हामीले कार्यक्रम राम्रोसँग व्यवस्थापन गर्न सक्दैनौँ। हामीलाई बजेटको अभाव हुन्छ। बजेटको अभावका कारण हामीले अन्त अन्त हात फैलाउन गइराख्नु पर्ने हुँदा यो व्यवस्थापन विशेष गरेर हाम्रो वडा नम्बर 3 ले गरोस् भन्ने कुराहरू यहाँ राख्न चाहन्छु। र सम्पूर्ण यस खेलमा आउनुहुने खेलाडीहरूलाई पनि खेलको शुभकामना दिँदै आउँदै गरेको होली पर्वको शुभकामना सम्पूर्णलाई शुभकामना दिँदै आजको यस कार्यक्रमको उत्तर उत्तर प्रगतिको कामना गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यो कार्यक्रममा वडा स्तरीय पार्टीको तर्फबाट बोल्न दिएकोमा यो आयोजक कमिटीलाई पनि मेरो तर्फबाट धन्यवाद दिँदै सम्पूर्ण पार्टीको तर्फबाट मैले बोल्नुपर्ने कुरा के छ भन्दा यो अब साह्रै समस्या भएको यो साईनिङ्ग स्टार युवा क्लबलाई मात्र नभएर यो वडालाई नै समस्या भएको यो एउटै पालिकाभरिमा भलिबल प्रतियोगिता हुने भएकोले यो पालिकाले पनि अघि नै खानेपानीको संयोजकज्यूले भने जस्तै यो योजना तर्जुमै हुने बेला पहिल्यै चरणमा लेखाजोखा गरेर यो भलिबललाई लागत हुने इस्टिमेट गरेर योजना छुट्याउनु पर्छ भन्ने मेरो पनि भाव रहेको छ। किन भन्दा वडा कार्यालयले त विशेष गरी हेर्नुपर्छ, किन भन्दा यो वडामा सबैभन्दा खेल भनेको यति नै हुने हो, अरू केही कुनै पनि खेल हुँदैन यो वडामा। यही भलिबल प्रतियोगितालाई मध्यनजर गरेर किटानी गरेर छुट्याउनुपर्छ भन्ने आग्रह गर्दै यो सम्पूर्ण यो वडामा रहेका खेलाडीहरूले यो हार जितको कुनै पनि भाव नलिई निर्विवाद रहेले खेल खेल्नुहुनेछ र राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्नुहुनेछ भन्ने खेलाडी मित्रहरूलाई पनि म यो सन्देश दिँदै मेरो सानो छोटो भनाइ यहीँ अन्त गर्ने अनुमति माग्दछु। सबै पार्टीको तर्फबाट अनुमति माग्दै म बिदा हुन्छु। जय नेपाल, लाल सलाम।
वडाको जनप्रतिनिधि थिए, 5जना जनप्रतिनिधिको एउटा नाम छुटाइदिनु भयो, यहाँहरूलाई पनि धेरै धन्यवाद। यो नाम छुटाउने व्यक्तिलाई पनि धेरै धन्यवाद छ है। मेरो त मैले यति मलाई गुनासो के छ कि वडाको 50,000 बजेट त वडाको 4-5 जना जनप्रतिनिधिको हो। त्यस कारणले यस वडामा यति राम्रो खेलकुद कार्यक्रम बनाउनु भयो, गाउँपालिकाले पनि एउटा 2.5 लाख रुपियाँ बजेट दिनुभयो। त्यस कारणले पनि हाम्रो 3 नम्बर वडा अध्यक्षले पनि भन्नुभएको थियो 30,000 मात्रै बजेट नै, मैले त भने 50,000 दिनुपर्छ, खेलकुदमा त हामीले अगाडि बढाउनुपर्छ भनेर उहाँलाई पनि मैले घचघचाएँ, तर मेरो नाम छुटाइदिनु भयो। मलाई धेरै गुनासो लागेछ होइन, त्यसलाई पनि अहिले सुधार गर्नुभयो, तर पछाडि नाम राख्नुभयो, मलाई त्यो केही गुनासो छैन। यस टिमलाई र यस शोभालाई धेरै धन्यवाद छ, शुभकामना, राम्रो होलीको पनि शुभकामना दिन्छु, खेललाई पनि शुभकामना दिन्छु। अन्त्यमा धन्यवाद।
गीता भव्य रूपमा सफलताको म शुभकामना दिन चाहन्छु र आउँदै गरेको होलीको म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र खेलकुद क्षेत्रलाई हामीले केन्द्रबिन्दुमा राखेर यो गाउँपालिकाको योजनामा अगाडि बढाउन आवश्यक छ। शिक्षा, स्वास्थ्य, खानेपानी, जग्गा, ऐलानी जग्गाको नाप नक्सा, भौतिक संरचनाहरूको विकासको कुरामा हामीले विशेष रूपले ध्यान दिइरहेका छौँ र अब आउने योजनाहरूमा, अब आउने दिनहरूमा हामीले चाहिँ खेलकुद क्षेत्रलाई विशेष योजनाको आधारमा अगाडि बढाउन आवश्यक देखिन्छ। र युवा क्लबका साथीहरूलाई म भन्न चाहन्छु, हामीले अरूसँग मागेर मात्रै खेलकुद आयोजनाहरू गर्ने, कार्यक्रमहरू आयोजना गर्ने कुराहरूलाई हामीले अन्त्य गर्नुपर्ने हुन्छ। क्लबमा युवा साथीहरू आबद्ध हुनुहुन्छ र त्यो क्लबलाई अब हामीले खेलकुद मात्रै गर्ने, सालमा एउटा कार्यक्रम गर्ने, त्यो पनि स्थानीय सरकारसँग हामीले चाहिँ आर्थिक सहयोग मागेर, यहाँको चाहिँ तपाईँको चाहिँ व्यापारीहरूसँग सहयोग मागेर कार्यक्रमहरू सम्पन्न गर्ने अवस्था जो छ त्यो कुरातिर पनि अब क्लबका साथीहरूले ध्यान दिनुपर्छ। अब क्लबमा युवाहरू जोडिनु भएको छ, क्लबले केही न केही उत्पादनको कुरामा चाहिँ ध्यान दिनु पर्यो। अब उत्पादन गरेर स्थानीय सरकारलाई पनि दिने र युवाहरूलाई रोजगार बनाउने तिरबाट अब क्लबका साथीहरूले सोच्नुपर्छ। बरु त्यसमा चाहिँ स्थानीय सरकारले लगानी गर्न स्थानीय सरकार तयार छ। हजुरहरूको नजिकै जङ्गल छ, यो जङ्गलभित्र हजारौँ किसिमका जडीबुटीहरू छन्। ती जडीबुटीहरूलाई हामीले चाहिँ प्रशोधन गरेर ती जडीबुटीहरूलाई एक ठाउँमा जम्मा गरेर हामीले चाहिँ त्यसलाई ठुलो ठुलो सहरतिर जो त्यो जहाँ आवश्यक पर्छ त्यो ठाउँमा पठाएर त्यसबाट हामीले उत्पादनको क्षेत्रमा फड्को मार्न सक्छौँ। र हामीले सामान्य रूपमा सोडा साबुन मात्रै भए पनि हामी उत्पादनतिर लाग्यौँ भनेपछि त्यसले अरू युवाहरूले, अरू स्थानीय सरकारहरूले पाठ सिक्ने कुराहरू र हामी स्वयं सक्षम, आर्थिक रूपमा सक्षम हुने र युवाहरूलाई रोजगार दिने कुराहरूतिरबाट अब सोच्नुपर्छ। बरु त्यसमा लाग्ने लगानीको कुराहरूमा स्थानीय सरकारसँग बसेर क्लबका साथीहरूले, युवा साथीहरूले छलफल गरेर अब उत्पादनको क्षेत्रमा हामीले सानो कुरा भए पनि उत्पादनको क्षेत्रमा जोड दिएर हामीले आय स्रोत आर्थिक रूपमा हामीले क्लबहरूले चाहिँ आर्थिक रूपमा हामी सम्पन्न हुनेतिरबाट सोच्नुपर्छ भन्ने कुराहरू राख्दै होली पर्वको म हृदयदेखि शुभकामना दिँदै हजुरहरूको बीचबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
यो हर वर्ष प्रत्येक वर्ष हुने हाम्रो यो भलिबल गेमको धेरै धेरै शुभकामना साथै यो होलीको पनि शुभकामना भन्दै म बिदा भएँ। हस्त, धन्यवाद।
भलिबल प्रतियोगिता जस्तै हामीले सातौँ खुल्ला राष्ट्रव्यापी जो भलिबल भनेका छौँ, यो त तपाईँको यो खेल चाहिँ 11 वर्ष पुगिसकेको छ। यसमा यस खेलको माध्यम भन्ने के हो भनेपछि राष्ट्रव्यापी भलिबल प्रतियोगिता भन्ने चाहिँ देश विदेश पहिचानको लागि हो र अन्तर्राष्ट्रिय पहिचानको लागि पनि बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 मा राष्ट्रव्यापी भलिबल प्रतियोगिता हुन्छ भनेर सम्पूर्णलाई थाहा र अवगत नै छ। त्यसैको लागि यसको मुख्य उद्देश्य के हो भनेपछि यो भलिबलको माध्यम जो होलीको पर्वमा जो खेलिन्छ यसको चाहिँ सेती लोकमार्गको पहिचानको लागि पनि यसको चाहिँ एउटा बाटो हो। त्यसै कारणले गर्दा सेती लोकमार्गको पहिचानको बाटोको लागि चाहिँ यो भलिबलको प्रतियोगिता पनि भएको छ। र यो खेलमा जित हुन्छ, हार हुन्छ, अनुशासन रूपले खेलाडी भाइहरूले इमान्दारी हिसाबले गर्दा खेल्नुहोला। र यो खेलको माध्यम के भन्छ भने कोही हार्ने हुन्छ, कोही जित्नुहुन्छ, मैले हारेँ ऊ गरेँ, एक आपसमा मित्रता भावना लिएर खेल्नु। खेल क्लब भन्ने कारण के हुन्छ, क्लब भन्नेको दायित्व त धेरै हुन्छ। क्लबमा एउटा खेल्ने माध्यम मात्रै नभएर खेल यो क्लबको दायित्व के हुन्छ सुशासनको हिसाबले गर्दा कुनै विकृतिहरू भएका छन्, वडामा कुनै घटनाहरू भएका छन्, कुनै केही तपाईँको तस्करीहरू भएका छन्, कुनै विकृति भएका छन्, त्यस्ता किसिमलाई सुधार गर्ने पनि क्लबको धेरै नै दायित्व हुन्छ। खेलको माध्यमबाट लिएर नै खेल, हामी युवाहरू भनेकै भविष्यका कर्णधार हुन्। युवा छ त देश छ, युवा छैन देश छैन। त्यसै कारण गर्दा युवालाई हामीले सम्पूर्ण साथ सपोर्ट र स्थानीय सरकारले दिने साथ सपोर्ट दिनुपर्छ। जस्तै तपाईँको यो कार्यक्रमको लागि अचानक जो अहिले चाहिँ जो आएको नयाँ टिम छ, जो सैनिक क्लबको यो नयाँ टिम आएको टिमलाई पनि म शुभकामना दिन्छु। यो क्लबको कार्यक्रम गर्दाखेरि के भयो, अचानकको कार्यक्रम भयो। अचानकको कार्यक्रम गर्दाखेरि हामीले चाहिँ तपाईँको यो राष्ट्र पुरा यो खेलको माध्यममा कस्तो हिसाबले लिनुपर्छ भन्ने एउटा चाहिँ प्रक्रिया नभएर अचानकको कार्यक्रममा आएर तुरन्तै मैले बर्दगोरिया गाउँपालिकामा गएर कार्यपालिकाको तुरन्तै बैठक त्यहाँ राखिएर त्यसमा त्यो पैसा चाहिँ हामीले उनीहरूले जो प्रपोजल हाल्नुभएको छ 5 लाख कति कतिको प्रपोजल हाल्नुभएको छ, त्यो फाइल मैले खोलाएर जसरी पनि यो चाहिँ कार्यपालिकामा यो रकम चाहिँ पास गर्नुपर्छ भन्ने मैले मध्यनजर गरेर तपाईँको 2.5 लाखको हिसाबले गर्दा बर्दगोरिया गाउँपालिकाले बजेट विनियोजन गरेर कार्यपालिकाबाट विनियोजन गरेर त्यस्तै गरेर बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 ले चाहिँ यो खेलको र यो युवालाई अगाडि बढाउनको लागि उद्देश्यको साथ 50,000 रुपियाँ बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 ले चाहिँ रकम चाहिँ हामीले चाहिँ खेलको लागि चाहिँ छुट्यायौँ। त्यसै कारणले गर्दा 3 लाख रुपियाँ भयो। अब आउँदो यो खेल र यो साइनिङ स्टार क्लब चाहिँ के हुनु पर्यो भने बर्दगोरिया गाउँपालिकाको वडा नम्बरको साइनिङ्ग स्टार क्लब चाहिँ पहिलो नमुना साइनिङ्ग स्टार क्लब बनोस् भन्ने मेरो त्यो धारणा छ। र यो क्लबको लागि चाहिँ हामीले स्थानीय सरकार अब माग्ने बाटो नगरेर पनि हामीले भर्खरै अहिले प्रमुख अतिथिज्यूले अघि नै भनेर जानुभयो, हामी केही अब बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 मा जो राष्ट्रव्यापी जो फुल भलिबल हुन्छ त्यसको लागि बजेट चाहिँ हामी चाहिँ पहिले नै शीर्षक संशोधन गरेर गाउँ सभामा नै साइनिङ्ग स्टार क्लब को भलिबल प्रतियोगितालाई बजेट छुट्याउन भन्ने प्रतिबद्धता सहित म त्यो राख्न पनि राख्न चाहन्छु। त्यसको लागि चाहिँ आउँदो बजेटमा पनि हामी त्यसलाई पनि हामीले गाउँपालिका वडाले र गाउँपालिकाले गर्ने सहयोग पुरा हुनेछ र माग्ने माध्यम नहोला जस्तो लाग्छ। त्यसै कारणले गर्दा हामीले खेलाडीहरूलाई अगाडि बढाउने, खेलाडीहरूको माध्यमलाई हामीले अगाडि पहिचान गराउने, हामी सबैले चाहिँ जस्तै स्थानीय सरकारले हेरेन भनेपछि त कसले हेर्छ र? हामीले स्थानीय सरकारले जसरी पनि हेर्नुपर्छ र यो खेलको प्रगतिको लागि शुभकामना जो राष्ट्रव्यापी भलिबल प्रतियोगिता जो चाहिँ कार्यक्रम भइरहेको छ यो कार्यक्रमको सफलताको शुभकामना दिँदै यो आउँदै गरेको होलीको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि बर्दगोरिया गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि बर्दगोरिया गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व गणेश राज गिरीज्यू, यसैगरी कार्यक्रमका विशिष्ट अतिथि बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष मनुष्य आचार्यज्यू, कार्यक्रमका अतिथि वडा नम्बर 1 देखि सम्पूर्ण 6वटै वडाका आदरणीय वडा अध्यक्षज्यू, मोन्याल गाउँपालिकाका वडा अध्यक्ष वडा नम्बर 1 का वडा अध्यक्षज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सबै वडा नम्बर 3 का आदरणीय वडा सदस्यज्यू तथा न्यायपालिका सदस्यज्यूहरू, हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका यस कार्यक्रमका सम्पूर्ण राजनैतिक दलका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत यस क्षेत्रमा रहेका सम्पूर्ण राजनीतिक दलका अध्यक्ष, सभापति एवं प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरू, यस कार्यक्रमका अतिथि, सुरक्षा निकायका सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प बौनियाका प्रमुखज्यू, इलाका प्रहरी कार्यालय बौनियाका प्रमुखज्यू, पूर्व वडा अध्यक्ष एवं वडा सदस्यज्यूहरू, यसैगरी पूर्व न्यायपालिका सदस्य तथा खानेपानी उपभोक्ता समूहका अध्यक्षज्यू, अन्य जगदम्बिके भगवती माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू एवं प्रधानाध्यापकज्यू, न्युज्योति आधारभूत विद्यालयका अध्यक्ष एवं प्रधानाध्यापकज्यू, शिक्षा विभाग सङ्घका अध्यक्षज्यू, सहकारी संस्था शिवशक्ति ग्रामीण विद्युत सहकारी संस्था, न्यू लालीगुराँस ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यू, यस क्षेत्रका लालीगुराँस सामुदायिक वन उपभोक्ता समूह, दानुफाटा नमुना सामुदायिक वन उपभोक्ता समूह, रानी जरुवा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं कार्यक्रमका अतिथि एवं प्रतिनिधिज्यूहरू, हाम्रो कार्यक्रमका लाई सञ्चालनदेखि अन्त्यसम्म पूर्ण रूपमा निर्णयको निष्पक्ष भूमिकामा रही यो खेललाई सञ्चालन गर्न हाम्रो निमन्त्रणालाई उपस्थित हुनुभएका कार्यक्रमका अतिथि मुख्य प्रशिक्षक तथा रेफ्री आदरणीय विष्णु भाटज्यू, यस क्षेत्रका संस्थागत विद्यालय एनटिबिएस बोर्डिङ स्कुल, नव बालबाटिका विद्या मन्दिर, नोबेल माध्यमिक विद्यालय, the sunrise boarding school लगायतका संस्थागत विद्यालयका अध्यक्ष एवं प्रिन्सिपल तथा प्रतिनिधिज्यू, मोती भागीरथी आधारभूत विद्यालयका सहायक प्रधानाध्यापकज्यू, मनियाल मावि बडीगथाइका आदरणीय प्रधानाध्यापकज्यू लगायत यस क्षेत्रका सामाजिक संस्था विभिन्न क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यसैगरी अन्य यस क्षेत्रका सबै सामुदायिक वनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यसैगरी यस क्षेत्रका राष्ट्रिय तथा स्थानीय स्तरका विभिन्न छापा तथा विद्युतीय सञ्चार माध्यममा कार्यरत कोसेली एफएमका प्रबन्ध निर्देशक लीलाजङ साईज्यू, वैज्ञानिक मिडियाका प्रबन्ध निर्देशक टीकाराम साहुज्यू लगायत यस क्षेत्रका सम्पूर्ण छापा तथा विद्युतीय सञ्चार माध्यमका सबै पत्रकारज्यूहरू र हाम्रो यस रामजानकी खेल मैदानमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै उपस्थित सबै यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी लगायत खेलप्रेमी र खेलाडी महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म आयोजक साईनिङ्ग स्टार युवा क्लबको अध्यक्षका तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्दै नमस्कारको अभिवादन टक्राउन चाहन्छु। यहाँहरू सबैलाई नमस्कार। छोटो अवधिमा हामीले यो क्लबको आयोजनामा सातौँ संस्करण अन्तर्गतको राष्ट्रव्यापी खुला भलिबल प्रतियोगिता सञ्चालन गर्ने जुन जमर्को गरेका छौँ, यसलाई हामीलाई विभिन्न माध्यमबाट यहाँहरूले सहयोग गर्नुभयो र यो खेल सञ्चालन गर्नुपर्छ भन्ने किसिमले जुन एउटा प्रोत्साहन दिनुभयो, सल्लाह सुझाव दिनुभयो, यो सुझावलाई ग्रहण गर्दै छोटो समय अवधिमा हाम्रो यसअघि हामीले गएको 19 गते, यही महिनाको 19 गते नयाँ मेरो नेतृत्वको नयाँ कार्य समिति आएको थियो। हामीसँग एकदमै करिब 8-10 दिन मात्रै बाँकी थियो। छोटो अवधिमा भए पनि हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने एउटा सोच र लक्ष्य बनायौँ र सबै साथीहरूले, क्लबका सबै मेरो टिमका साथीहरू र यस क्षेत्रका बुद्धिजीवी समाजसेवीज्यूहरू, हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष लगायत सबै आदरणीय जनप्रतिनिधिज्यूहरू, सबैको साथ सहयोग, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, समाजसेवी बुद्धिजीवी सबैको सहयोग र समर्थन र हौसलाका कारणले यो प्रतियोगितालाई सञ्चालन गर्ने एउटा जमर्को र आँट हामीले गऱ्यौँ। र अघि पनि धेरै पूर्ववक्ता कार्यक्रमका अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र प्रमुख अतिथिज्यूले भनेर गइसक्नु भएको छ। हामीलाई भलिबल प्रतियोगिताका लागि खास गरी आर्थिक रूपमा चुनौती समस्या देखा पर्छ, किनकि सामाजिक संस्था क्लब भनेको सामाजिक संस्था भएका कारणले गर्दाखेरि यो गैर नाफामूलक संस्था, जनहितमा काम गर्ने संस्था भएका कारणले गर्दाखेरि हामीले कुनै आय स्रोत रुपियाँ आर्थिक सङ्कलन गर्न पाउँदैनौँ। त्यो नियमले, एउटा नियमले, विधानले, विधिले पनि हामीले छेकबार गर्छ। त्यसैले हामीले विगतका वर्षदेखि नै जसरी यो संस्था स्थापना भयो 2074 साल माघ 21 गते, त्यस पछाडि लगातार रूपमा सातौँ संस्करणसम्म यो भलिबल प्रतियोगिता राष्ट्रव्यापी रूपमा खुला भलिबल प्रतियोगिता आयोजना गर्यौँ। खास गरी यस क्षेत्रमा विभिन्न राष्ट्रिय एवं स्थानीय स्तरमा पहिचान बनाएका प्रदेश स्तरीय, राष्ट्रिय स्तरीय र अन्तर्राष्ट्रिय स्तरसम्म भलिबल प्रतियोगितामा सामेल भई आफ्नो खेललाई, आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने र पहिचान बनाइसकेका त्यस्ता खेलाडीहरूलाई हामीले यहाँ स्वागत गर्न पाउँछौँ, निमन्त्रणा गर्न पाउँछौँ र उहाँहरूको सहभागिता, उहाँहरूको त्यो प्रतिभा हामीले यहाँ देख्न पाउँछौँ। त्यस कारणले हामीले एउटा गर्व गर्नुपर्छ, किनकि यस क्षेत्रमा एउटा ग्रामीण भेगमा एउटा भलिबल प्रतियोगिता जुन नेपालकै पहिचान बनाएको खेल पनि हो, यस्तो प्रतियोगिता सञ्चालन गर्नु भनेको हामीले गर्व गर्नुपर्छ। तर मलाई लाग्छ हामी कुनै पनि कार्यक्रम गर्दाखेरि सानोतिनो कुराहरूमा अल्झिन्छौँ, सानोतिनो कुराहरूमा एउटा गुनासो गर्छौँ। काम गर्दै गर्दाखेरि विभिन्न खालका चुनौतीहरू, समस्याहरू आउँछन्। कहिलेकाहीँ समयको कारणले गर्दाखेरि, कहिलेकाहीँ टिममा समन्वय सहकार्यको अभाव, विभिन्न तालमेलका कारणले गर्दाखेरि पनि समस्या सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई पनि यहाँहरूले मनन गरिदिनुपर्छ, बुझिदिनुपर्छ, किनकि हामीलाई समय, खास गरी समय नै छोटो भयो र यसमा वडा नम्बर 3 वडा सरकार र गाउँपालिका सरकारले जुन हामीलाई हाम्रो माग हामीले यही फागुनको 20 गते गाउँपालिकामा बजेट माग गरी प्रस्ताव पेश गरेका थियौँ। उहाँहरूले हाम्रो मागलाई सहर्ष स्वीकार गर्दै कार्यपालिका बैठकबाट निर्णय गराउनु भयो। वडा कार्यालयबाट पनि जुन बजेट खेलकुदका लागि विनियोजन भएको थियो त्यो हामी तपाईँहरूलाई दिन्छौँ भनेर एउटा साहस दिनुभयो, हौसला दिनुभयो। त्यस कारणले गर्दाखेरि अब स्थानीय र वडा सरकारले सहयोग गरेपछि हामी कार्यक्रम सञ्चालन गर्न सक्छौँ भन्ने हामीमा एउटा मनोवैज्ञानिक रूपमा, भावनात्मक रूपमा एउटा आँट र हौसला हामीलाई प्राप्त भयो। त्यही आधारमा हामीले आज यो कार्यक्रम सञ्चालन गर्ने आँट गरेका छौँ। यो खेल प्रतियोगितालाई सञ्चालनदेखि अन्तिमसम्म सबैले साथ र सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छौँ। र अघि पनि हाम्रो वडा नम्बर 3 को वडा सदस्यज्यूले गुनासो गर्नुभयो। मैले चाहेर पनि उहाँको नामलाई छुटाएको होइन, उहाँप्रति कुनै पनि मेरो आग्रह पूर्वाग्रही छैन। मैले उहाँलाई फोन गरेर पनि भने, किनकि एउटा जनप्रतिनिधि भनेको साझा मान्छे हो, एउटा समाजमा साझा रूपमा बसेको सार्वजनिक ओहदामा पदधारण गरेको मान्छेलाई मैले एउटा व्यक्तिले आग्रह पूर्वाग्रही राखेर राख्नुपर्ने कुनै कारण छैन। त्यसकारणले मैले कुनै पनि सोचबाट, कुनै पनि कारणबाट उहाँलाई वञ्चित गराउन खोजेको, छुट गराउन खोजेको हुँदै होइन। र त्यहाँ चाहिँ हामीले यो समय अत्यन्तै कम थियो, हतार थियो, ब्यानरमा यो अलिकति प्रिन्टिङ मिस्टेक भएको हो, यसका लागि म पुनः पनि क्षमा चाहन्छु। आगामी दिनमा यस्ता गल्ती कमजोरीहरूलाई म सुधार गर्दै जाने प्रण पनि गर्दछु। र म धेरै नबोलेर, किनकि योभन्दा अगाडि पनि यस्तै, किनकि यो खेल जब भलिबल खेल औपचारिक रूपमा उद्घाटन हुन्छ, सुरु हुन्छ, त्यसपछि मात्र यहाँ खेलाडी लगायत दर्शकको यो मैदान खचाखच भरिन्छ। विगतमा पनि हामीले त्यही देखेका छौँ, तर उद्घाटन र समापन कार्यक्रममा अलिकति कमै मान्छेहरू सहभागी हुन्छन्। तर मलाई एउटा गुनासो मात्रै के लागेको छ भने हामीले एउटा औपचारिक कार्यक्रम गऱ्यौँ, उहाँहरूलाई निमन्त्रणा गऱ्यौँ, तर अतिथिज्यूहरू कार्यक्रम नै छोडेर गइदिनु भयो। यो भनेको अत्यन्तै दुःखद अवस्था हो, किनकि कुनै त्यस्तो खालको त्रुटि कमजोरी भएको भए म त्यसको महसुस गर्न, त्यसको रियलाइज गर्न म तयार छु। तर उहाँहरूलाई निमन्त्रणा गरेर यत्रो उद्घाटन समारोहमा मैले बोलाएँ, तर उहाँहरू चाहिँ बिचैमा कार्यक्रम छोडेर गइदिनु भयो। यो कुरामा मलाई अत्यन्तै दुःख लागेको छ र आगामी दिनमा मबाट भएका कमी कमजोरीहरू स्वीकार गर्दै सुधार गर्दै अगाडि जाने प्रणसहित आजको यो उद्घाटन कार्यक्रम समापन भएको र खेलकुद कार्यक्रम अगाडि सञ्चालन हुने यहाँहरू बिचमा जानकारी गराउँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।